नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। चुनावका विषयमा कांग्रेस र मधेसी मोर्चाबीच छलफल। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन प्राप्त भएपछि मात्र निर्वाचनको तयारी सहज हुने आयोगको भनाई। भारतले सीमा क्षेत्रमा बनाएको सडक कालोपत्रे गर्न थाल्यो। स्थानीय बासिन्दालाई डुबानको चिन्ता, समस्या सुल्झाउने प्रयास भइरहेको परराष्ट्र मन्त्रीको भनाई। दुई हप्ता अघि त्रिभुवन विमानस्थलबाट बाहिरिएको 34 किलो सुन तस्करीमा सहयोग गरेको अभियोगमा एसएसपी श्याम खत्री पक्राउ। मुस्लिम बाहुल्य देशका नागरिकलाई अमेरिका प्रवेशमा अस्थायी रोक लगाउने राष्ट्रपति ट्रम्पको आदेश विरूद्ध संघीय अदालतले गरेको फैसला पुनरावेदन अदालतबाट पनि सदर। र विश्व क्रिकेट लिग च्याम्पियनसिपको तयारीमा रहेका नेपाली खेलाडीलाई डेव वाटमोरको विशेष प्रशिक्षण सकियो, आत्मविश्वास बढेको खेलाडीको भनाई।